मनिता, यो ढुङ्गालाई नै कुद्यो भने कति राम्रो होला हेर त।
हजुर। हो
ओहो है, ओ my.
आज हाम्रो कला क्याम्प हुन्छ। अब कति दिने हुन्छ भन्दा त यति दिन भनेर भनेका छैनौँ हामीले। अब जस्तै
हुन त यो सहर आफैमा पनि विकसित नै हुन्छ, कुनै पनि सहर विकसित नभई सहर बन्दैन।
ओहो, पक्कै पक्कै।
र अलिकति गाउँ एरियातिर जस्तो सहरभित्रका पनि गाउँहरू छ, त्यो चाहिँ अहिले चाहिँ विकसित भइराखेको अवस्थाहरू छ।
ओहो।
कलाकार मूर्तिकारको पनि नाम लेखिन्छ र त्यो ढुङ्गा कुद्दाखेरि चाहिँ लागेको खर्च बापत म चाहिँ बेहोर्छु भन्ने त्यस्तो दाता आउनुभयो भने उहाँको दाताको नाम पनि ढुङ्गामा कुदिन्छ होइन।
ओहो हो।
र मलाई के लाग्छ भने अब पछि भविष्यमा हुनसक्छ, अब केही न केही हुन्छ, यो राम्रै बाटो अथवा यसलाई पार्टेसन गर्ने तरिका हुन्छ होइन।
ए।
यो अहिले यो गाडी यो बनाउँदैछ नि, यो चाहिँ यहाँनिर 3 फिट अग्लो बनाइन्छ होइन। अनि अग्लो बनाएपछि यहाँ उतातिर पार्कबाट आउनुतिर फर्काइन्छ, अनि यहाँ झन्डा हुन्छ त्यो ढुङ्गामा होइन। अनि यहाँ 1 2 3 1 2 3वटा ब्रेन्च हुन्छ वरिपरि होइन।
ए अँ अँ
टक्क यो बाटो यहाँ छ नि अहिले देखेको नि,
ए अह।
अँ
अह।
यो यसरी हुन्छ। यो साइड साइडमा अब यो कलाबाट बुनेको जुन बनेको ढुङ्गा हुन्छ नि, त्यो ढुङ्गाहरू टक्क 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 राखिन्छ।
अँ हजुर।
अनि यहाँ पर भिसी पार्क बन्दैछ, लाउरेहरूको भिसीहरू बनाउँदै हुन्छ सानो होइन।
ए
अनि अब अरू अरू सिलाम साकमाको पनि पार्क हुँदैछ होइन। अनि यहाँनिर चट्ट बनेर एउटा राम्रो त्यो हुँदैछ है।
ए हजुर हजुर हजुर
अनि अब जो दाताहरू हुनुहुन्छ नि, उहाँ दाताहरूले पनि सम्पर्क गरेर हामी पनि बनाउँछौँ भन्नुहुन्छ भने चाहिँ ठाउँ छ होइन।
हजुर हो हो अँ
यो कुनै ठाउँमा चाहिँ बा उहाँहरूको संस्कार झल्किने, उहाँहरूको संस्कृति झल्किने।
हो
अनि किरण चेम्जोङ राष्ट्रिय खेलाडी, उसको पनि चाहिँ एउटा पूर्णकालको चाहिँ शालिग बनाउँदैछन् चेम्जोङहरूले।
ए
च्याप्पै बल पक्रिँदै गरेको अथवा के हो त्यो अस्ति कुरा आएको छ होइन।
ए
त्यसरी हुँदैछ। यो टोटल्ली 1 रुपियाँ पैसा पनि राज्यको होइन, यो
हो हो
ए।
सबै दाता र वडा कार्यालयको पनि नगरको पनि होइन, जग्गा मात्रै हो यो होइन।
ए
यो चाहिँ यो जग्गा चाहिँ नत्र भने चाहिँ यतिखेर चाहिँ अकुपाई भइसक्थ्यो होइन।
हो हो। अह।
त्यो तरिकाले सुरु हुँदैछ।
भनेपछि सहयोगदाताको।
अब मनिता बहिनीलाई नै गर्ने हो यहाँ एउटा दिव्य रोशनी पार्क।
अह। हो।
म विचार गर्दाखेरि यो अस्तिदेखि म सम्झिरहेको मनितालाई, यो खैरको दुईवटा बोर्ड छ नि हेर त, त्यहाँनिर दिव्य रोशनी पार्क
हजुर। अँ
सानो सानो हो, चिटिक चिटिक।
होइन होइन। अनि यस्तो ढुङ्गा भेटिन्छ हेर मनिता,
हजुर।
अह।
यो ढुङ्गालाई नै कुद्यो भने कति राम्रो होला हेर त।
ओहो है, ओ my God.
हो त नि अब।
अनि उमाले फेरि पूजा गर्न लान्थ्यो नि,
हेर्न दाइले मलाई के भन्नुहुँदैछ, म धेरै पूजा गर्छु त्यही भएर।
उमाले त मलाई उमाको घरमा जानुपर्छ होइन, आँगनतिर यत्रो त ढुङ्गाहरू पनि सिन्दुर लगाइरहेछ।
हजुर। अँ हजुर।
अनि के हो नानी यो भनेको, होइन दाजु पूजा गर्छु नि म भन्छ है। अनि त्यो देखेर आएर मेरो छोरीले नै सुरु गर्नु थाल्यो मुकुमले पनि घरमा होइन।
ए अँ ढुङ्गामा।
हो।
अनि यस्तो खालको
यस्तो नि त दाइ, देवी देउता भनेको मनभित्र हुन्छ होइन, र विश्वास हुनुपर्छ। यो ढुङ्गामा पनि पक्कै भगवान् छ कि, हामीले भगवान् मान्यौँ भने, र अब विश्वास गरेन भने भगवान् प्रत्यक्ष हामीसँग आउँदा पनि उपस्थित हुँदामा हामी चिन्न सक्दैनौँ क्या, त्यही भएर विश्वास।
अँ जल जमिन होइन जङ्गल अँ अँ
एउटा उमा चाहिँ कस्तो छ भने मनिता, छ्यामा है,
हजुर। हो छ्यामा।
हो
छ्यामा चाहिँ कस्तो हो भने भयङ्कर आस्था राख्ने मान्छे।
हजुर।
हो।
हो हो म पनि हो।
अनि कहिलेकाहीँ मसँग रिपोर्टिङ गर्दा माथि उकालो जान्छौँ कि अलिक चिल्लो ढुङ्गा ढोगिहाल्ने होइन,
हजुर
साह्रै
अनि ढोगिहाल्ने,
आयो।
हजुर।
हो हो हो
अनि फुलको थुङ्गा भेटेन नि सेउला सेउलाले नै पुछेर पूजा गरिहाल्ने मान्छे
हो हो, होइन, हो, एकदमै
ए
त्यस्तो छ।
धेरै विश्वास।
अनि त्यो भएर पनि अब यो एउटा चाहिँ कस्तो भइदियो भने अब यो सुरुदेखि उमा पनि आइरहेको अवस्था होइन,
हजुर
हो हो हो।
हजुर
अत्यन्त राम्रो गार्डन। अब यो पार्क बन्दैछ धरानमा।
हजुर
4 नम्बर वडा चाहिँ धरानको कस्तो भने नि मन त सुगम नगरको अत्यन्त दुर्गम वडा 4 नम्बर वडा, खैरेनीटार र बसन्त टार के अथवा अनि पत्रङबारी पनि केही छ।
हजुर। हो हो हो
अनि त्यहाँदेखि उता त किमाथाङ्गा बराबर रहेछ कि, फोन पनि लाग्दैन,
हो हो
ओहो।
अहिले पनि सुमनटार गाडी जाँदैन भने कस्तो होला है धरान उपमहानगरपालिका।
हो हो हजुर हजुर
र तर यो चाहिँ अब अलिकति यो ठाउँमा चाहिँ यस्तो खालको संरचना बनेपछि चाहिँ धेरै राम्रो देखिँदैछ।
हजुर। हो हो
र सायद लाग्छ मलाई अब दाताहरू आउनु छ, अब मूर्तिकारहरू धेरैजना हामीसँग जोडिनु भएको छ, उहाँहरू आउँदै हुनुहुन्छ।
हो हो
र 12 गतेदेखि चाहिँ हाम्रो कला क्याम्प हुन्छ। अब कति दिने हुन्छ भन्दा त यति दिन भनेर भनेका छैनौँ हामीले। अब जस्तै उहाँ मूर्तिकारले चाहिँ हाम्रो कन्सेप्ट चाहिँ 10 दिने हो।
हो हो
अब 10 दिनमा उहाँले कोर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ हुन्न थाहा भएन होइन।
हजुर।
उहाँहरू आउनुहुन्छ, यहाँ खाने बस्ने व्यवस्था छ उहाँहरूलाई होइन। अनि उहाँहरूलाई आउने जानेसम्मको गाडी भाडाको म्यानेज गर्ने भनेर हामीले गरेका छौँ होइन, तयारी भएको छ।
ए।
र अब उहाँहरू आएर चाहिँ मूर्ति अथवा उहाँहरूको आफ्नो कला कुद्नुहुन्छ र सायद 1 महिना लाग्यो भने उहाँहरू 1 महिना बस्न सक्नुहुन्छ होइन। अनि त्यसको लागि चाहिँ अर्को हामीले के गर्यौँ भने हामीले चाहिँ वर्ल्डलिङ्क इन्टरनेट चाहिँ हाम्रो पार्टनर यहाँको चाहिँ यो ढुङ्गे कला पार्कको चाहिँ इन्टरनेट पार्टनर चाहिँ वर्ल्डलिङ्क छ र उहाँले हामीलाई राउटर अथवा यहाँ नेट जोडिसक्नु भएको छ। अब यहाँ रुखमै छ हाम्रो, र अहिले राउटर चाहिँ हामीले झिकेर बेलुका लान्छौँ, अहिले ल्याएको छैनौँ होइन।
ए।
नत्र भने यहाँ चाहिँ र अर्को कुरा चाहिँ वर्ल्डलिङ्कको हाम्रो सन्देश कार्कीजी र हाम्रो अनिल लिम्बू हुनुहुन्छ, उहाँ दुईजनाले चाहिँ के प्रतिबद्धता जाहेर गर्नुभएको छ नि, यो जुन छ खैरेनीटारलाई चाहिँ फ्री वाइफाई जोन बनाउँछौँ भन्नुभएको छ।
ए ओहो गजबको
एकदम खुसीको कुरा छ
राम्रो।
खुसीको कुरो।
र यो पर्यटकीय हिसाबले पनि अत्यन्त राम्रो हुनेछ। जस्तै श्रम संस्कृति पार्क अहिले फ्री वाइफाई जोन भएको छ भने यहाँ पनि हुँदैछ। अनि अर्को चाहिँ हाम्रो कन्सेप्ट के पनि हो भने यहाँनिर यो पार्क बनाउँदाखेरि चाहिँ जो जो मान्छे हामीसँग जोडिनुहुन्छ भने अलिकति चाँडै जोडिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किनभने यो ठाउँहरू चाहिँ कसरी हामीले वर्गीकरण गर्ने होइन, कसैले चाहिँ अब सिलाम सागमा एउटा राम्रो एउटा कन्सेप्ट बनाउँदै हुन्छ, जस्तै सिलाम सागमा ठुलो है, अनि त्यसको ठ्याक्कै साइडमा चाहिँ एउटा लिम्बू घर क्या, अनि टक्क त्यो हाम्रो लिम्बूको मौलिक बुट्टा हुन्छ, अनि चुम्लुङमा छ नि जुन
हजुर हजुर।
ओहो।
त्यस्तै खालको तर अलिकति सानो खालको एउटा त्यो कन्सेप्ट आएको छ। अनि अब लाज्याङको पनि प्रतिमा राखिँदैछ, पहिलो पहिचानी शहीद हुनुहुन्छ होइन, उहाँको चाहिँ रोजन आर्ट स्टुडियोमा रोजन सरले निस्वार्थ त्यत्तिकै उहाँले श्रमदान गरेर फुर्सदको टाइममा बनाइसक्नु भएको छ त्यो है। कसैले बनाउनु लाग्यो भने उहाँ पनि पहिचानप्रति त्यति संवेदनशील हुनुहुँदो रहेछ। अनि त्यो पनि हामी यहाँ राख्ने कुरा भइरहेको छ। र त्यति मात्रै नभएर अब यो कला क्याम्पको लागि चाहिँ बत्ती हेलोजिन लाइट जोडिसकिएको छ, अनि यहाँ लाइन आइसकेको छ है, अनि यहाँ चाहिँ इन्टरनेट जोडिसकिएको छ, अनि खानेपानी तब अरू खानेपानी अर्को हुन्छ, तर यो ढुङ्गालाई चाहिँ छिनछिनमा धुनु पर्दो रहेछ क्या, त्यसको लागि पाइपमा पानी आइसकेको छ त्यहाँ है, यहाँ हामीले जतिखेर पनि चलाउन सक्छौँ।
ओहो। ए ओहो। ओहो।
अनि सरसफाइ भएको छ लगभग। अब यो ढुङ्गे कला क्याम्पको अन्तिम तयारी पुरा भइरहेको छ। आजदेखि गर्ने भनेर भनेको थियौँ सुरु चाहिँ, तर भयो के भने आज क्रिसमस भएकोले चाहिँ 2 दिनपछि सारिएको छ र लाग्छ अब 12 गतेदेखि हामी निरन्तर यो पार्कमा चाहिँ यो क्याम्पले चाहिँ केही न केही यो कुखुराको अन्डा जस्तो लडिरहेका यो ढुङ्गाहरू चाहिँ अबको 5-7 दिनमा चाहिँ कोहीको कस्तो आकार होला, कोहीको कस्तो होला होइन,
ओहो। ढुङ्गाहरू।
हो हो
त्यो बन्ने छ। तर स्पेसल्ली चाहिँ केही ढुङ्गाहरूमा चाहिँ हामी के बनाउँदैछौँ भने राष्ट्रिय हिरोहरू,
हो।
ए ओहो।
यो देशको हिरोहरू जस्तै महावीर पुन हाम्रो नेपालको वैज्ञानिक यति श्रम गरिरहनु भएको छ, यो देशको लागि के गर्छु भन्ने उहाँको छ, उहाँको सम्मानको लागि उहाँकै ठ्याक्कै तस्बिर त हामी कुट्दैनौँ होइन, तर उहाँलाई चिनिने सिम्बोलिक केही वस्तु हामी ढुङ्गामा कुट्छौँ र वैज्ञानिक महावीर पुन नाम लेख्छौँ।
ए अँ।
अनि त्यो ढुङ्गा कुद्ने कलाकार मूर्तिकारको पनि नाम लेखिन्छ र त्यो ढुङ्गा कुद्दाखेरि चाहिँ लागेको खर्च बापत म चाहिँ बेहोर्छु भन्ने त्यस्तो दाता आउनुभयो भने उहाँको दाताको नाम पनि ढुङ्गामा कुदिन्छ होइन।
ए ओहो हो हो, गजब।
अनि अर्को चाहिँ हामीले चाहिँ यो तिनजनालाई चाहिँ क्लियर भएको छ। जस्तै अर्को चाहिँ 18-18 घन्टा लोड सेडिङ हाम्रो देशमा होइन, त्यो लोड सेडिङ अन्त्य गरेर चाहिँ एउटा राष्ट्रिय हिरो कहलिनुभएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पनि हामी सिम्बोलिक तस्बिर कोर्छौँ। त्यो चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै एउटा बिजुलीको बल्ब बलिरहेको है, अँध्यारोलाई चिरिएको एउटा सङ्केतको एउटा कलात्मकमा त्यो कुदेर त्यहाँ चाहिँ हामी महावीर पुन लेखेको जस्तै त्यहाँ चाहिँ कुलमान घिसिङ लेख्छौँ है। अनि त्यहाँदेखि अर्को चाहिँ लाखौँ मान्छेको आँखाको ज्योति फर्काइदिनु हुने डाक्टर सन्दुक रोहितको पनि हामी लेख्छौँ। त्यसमा चाहिँ के छ भने उहाँको आकृति नै अब कलाकारले कोर्छु नै भन्नुभयो भने त ठिकै हो, कोर्नु भएन भने नि एउटा चस्मा र आँखा, टक्क आँखा चाहिँ भएको त्यो खालको सिम्बोलिक कृतिहरू हामी कोर्दैछौँ। यो तिनजनाको चाहिँ क्लियर भएको छ। र त्यो सँगै अब अझ पनि चाहिन्छ ढुङ्गा भने त्यो तरिकाले ढुङ्गा ल्याएर यहाँ राखिन्छ र त्यसरी नै बनाइन्छ। होइन भने चाहिँ अब अरू कला मूर्तिहरू, फाइबरका मूर्तिहरू, अरू मूर्तिहरू, अरू खालका कलाहरू पनि यहाँ राखिन्छ। लाग्छ अब यो धरानमा एउटा राम्रै सुन्दर पार्क ठ्याक्कै यहाँ नजिकै आउँदा बन्छ भन्ने मलाई लागेको छ।
हो।
4 नम्बर वडामा धेरै राम्रो हुन्छ।
पक्कै। भनेपछि ढुङ्गाको बाइक पनि अरू पनि बन्ने छ हाम्रो दाइ हो?
अरू पनि बन्छन्। अरू के बन्छन् भने कसैले म फुलै रोपिदिएर म फुलकै गार्डन बनाउँछु भन्यो भने यो खाली ठाउँ छ नि, यो ठाउँमा उहाँलाई दिने हो कि उहाँले नै गर्नुहुन्छ होइन।
हजुर। ओहो।
अनि कसैले चाहिँ आफ्नो आमा बुवाको स्मृतिमा उहाँको आफ्नो आफन्त चाहिँ गुमेको छ र उहाँको स्मृतिमा पनि म फलाइचा राख्छु अथवा म एउटा सानो केही बनाउँछु भन्यो भने त्यो पनि ठाउँ दिने हो हामीले होइन।
ओहो।
त्यो तरिकाले हामी गर्छौँ। र तर अब त्यो ठाउँहरू चाहिँ भोलि गएर नहुन सक्छ, अलिक चाँडै चाहिँ सम्पर्क राखिदिनु पनि चाहिँ म आग्रह गर्छु होइन।
ओहो।
र अर्को कुरा भनेको चाहिँ ढुङ्गा मात्रै होइन क्या, कला चाहिँ ढुङ्गाकै कला हुन्छ हुनु चाहिँ मेन चाहिँ, तर अरू पनि हुन सक्छन् यहाँ है।
हो। आहा। अरू पनि भयो।
आकर्षणको केन्द्र ढुङ्गा हो पहिलो, र त्यसपछि अरू पनि हुन्छ।
दोस्रो। ओहो।
पक्कै पनि एकदमै। र यो जस्तै अलिकति अब हामी यो बाटोमा पनि थोरै जोडिन चाहे। अहिले चाहिँ हाम्रो यसरी ढुङ्गा बिछाइएको छ, यो पछि के होला यसको पनि हेर्नु तपाईँहरूले भविष्य हेर्नुभएको होला।
यो चाहिँ अहिले कस्तो छ भने अब सबैभन्दा ठुलो कुरा त बजेटकै कुरा हुन्छ होइन। अब यहाँ चाहिँ टाली ओछ्याएर गर्दा झन् राम्रो हो होइन। अब तर अहिले चाहिँ यस्तो छ र मलाई के लाग्छ भने अब पछि भविष्यमा हुनसक्छ, अब केही न केही हुन्छ, यो राम्रै बाटो अथवा यसलाई पार्टेसन गर्ने तरिकाको पनि अझै राम्रो अर्कै तरिकाको होला। अनि यहाँ वरिपरि पार्क वरिपरि बस्ने ब्रेन्चीहरू हुन्छन् होइन। अनि यो ठाउँ ठाउँमा ब्रेन्ची हुन्छ, त्यो ढुङ्गाहरू हुन्छ, त्यो ढुङ्गामा चाहिँ जसले खोपेको हो उसको कलाकारको नाम हुन्छ, अनि डोनेसन गर्ने दाताको नाम हुन्छ। र एउटा यो चाहिँ कस्तो भने यो कला क्याम्प चाहिँ आफूले आफूले खोज्ने कला। अहिलेसम्म चाहिँ मूर्तिकारहरू कलाकारहरूले चाहिँ कति राम्रो राम्रो साइनबोर्ड लेख्छ कि तर आफ्नो नाम लेख्न पाउन्न अरे क्या, अहिलेसम्म पाएको छैन अरे। जस्तै काठमाडौँको त्यति धेरै ढुङ्गे मूर्तिहरू बनेका छन्, त्यो मूर्तिहरूमा चाहिँ कलाकारले कहिले नाम देख्छौँ त हामी देख्दैनौँ नि होइन। तर यो ढुङ्गे कला पार्कमा चाहिँ धरान 4को यो पार्कमा चाहिँ मूर्तिकारले बनाउनु भएको कृति उहाँहरूको जुन बनाउनुहुन्छ त्यो कलामा उहाँहरूको नाम खोपिन्छ ढुङ्गामा, त्यो चाहिँ अत्यन्त राम्रो
ओहो, भनेपछि जस खुसीको कुरा हो होइन।
है।
अब यो एउटा अवसर पनि उहाँहरूलाई होइन, एउटा कलाकारलाई।
हो,
सो एकदमै दाइ खुसी लाग्यो है जानकारी एकदम धेरै।
दाजु, यो हुन्छ नि, यो कला पार्कको चाहिँ के पो हुनुहुन्छ हजुर चाहिँ?
म चाहिँ अहिले ओभरअली हेर्छु, म्यानेजर रूपमा हेर्छु भनेर उहाँहरूले चाहिँ मलाई, अब म डाइरेक्टर त होइन तर डाइरेक्टर गर्ने खालको मान्छे त होइन, तर यो पार्कको चाहिँ डाइरेक्टर भनेर राख्नु भएको छ।
ए
हजुर हजुर, ल बधाई छ दाजु।
अनि हाम्रो टोटल ओभरअल संयोजन चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नुहुन्छ, कला संयोजन चाहिँ हाम्रो रोजन सरले गर्नुहुन्छ र प्रचार प्रसार र मिडियामा कोअर्डिनेटरको रूपमा र ओभरअली यहाँको व्यवस्थापन म हेर्छु।
रोचन
ए हुन्छ, बधाई छ
एकदम
ल धन्यवाद,
दाजुलाई अनि जानकारी दिनुभएको धन्यवाद।
धेरै धेरै धन्यवाद दाइलाई।
ल thank you है।
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो भैरव आङ्ला ज्यू पत्रकार दाईसँग हाम्रो मिठो कुराकानी भयो। विशेष गरी मिठो भन्दा पनि उहाँले चाहिँ यहाँ कस्तो कस्तो बन्दैछ त यो ढुङ्गे कला पार्कमा चाहिँ कस्तो खालको होइन यो पार्क निर्माण हुँदैछ र कस्तो बन्नेछ, के के बन्नेछ, यसको विषयमा चाहिँ दाईले एकदमै राम्रो जानकारी दिनुभएको छ। र यहाँ सहयोग गर्नुहुने चाहनुहुने सहयोगदाताहरूलाई पनि एकदमै ओपन छ होइन। तपाईँहरू आफ्नो बाबा आमाको नाममा जस्तै सम्झना स्वरूप तपाईँहरू केही सहयोग गर्नु चाहनुहुन्छ, म सानो केही पार्क बनाउन चाहन्छु, त्यहाँ सानो गार्डन म एउटा दुईवटा फलेन्चा राख्न चाहन्छु भन्नुहुन्छ भने पनि त्यसको लागि पनि यहाँ चाहिँ एकदमै तपाईँहरूको लागि चाहिँ ठाउँ रहेछ है। र यसको लागि पनि जानकारी दिनुभएको छ। र विशेष गरी हाम्रो भैरव आङ्ला दाइज्यूले चाहिँ यहाँ चाहिँ सबै हेर्ने भनौँ डाइरेक्टर यहाँको हुनुहुँदो रहेछ। उहाँले नै सबै हेर्ने र प्रचार प्रचारको लागि पनि उहाँले चाहिँ यहाँ ठुलो भूमिका खेलिराख्नु भएको छ र ठुलो जिम्मेवारी उहाँले पनि लिइराख्नु भएको छ। र खुसीको कुरो हो यो धरान ४ खैरेनीटारमा चाहिँ यति गजबको यो ढुङ्गे कला पार्क निर्माण हुँदैछ। सबैजना कलाकारहरूको चाहिँ यहाँ होइन एकदमै आफ्नो आफ्नो कला यहाँ अब देखाउनु हुनेछ र उहाँहरूको नाम पनि बस्नेछ। सो खुसी लाग्यो।
तर पनि यो चाहिँ राम्रो एउटा बनिसके पछाडिको कन्सेप्ट चाहिँ राम्रै हुन्छ।
गोपाल, अहिले यहाँ हेर्दै गर्दा एउटा यहाँ त बन्दैछ है, त्यो ढुङ्गा खोलामा जताततै फ्यालिएको ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू देख्दा ती ढुङ्गाहरू पनि बनाउँदा त हुने रहेछ नि त है,
हुन्छ, किन नहुनु, यो प्रकृतिलाई जति सदुपयोग गर्न नसकेको नि त हामी मानव जातिले प्रकृतिलाई सदुपयोग गर्न सक्यो भने जे पनि गर्न सकिन्छ।
है भन्ने प्रश्न भयो है।
प्रकृतिलाई चाहिँ सेभ गर्नु पर्यो र सुरक्षित गरेर चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न सक्नु पर्यो।
Thank you.
धन्यवाद।
धन्यवाद। सो म तपाईँसँग थोरै जोडिन चाहेँ, हाम्रो सर पत्रकारज्यू हुनुहुन्छ। आज तपाईँ खैरेनीटार यो ढुङ्गे पार्कमा आउनुभएको छ भनेपछि तपाईँ पहिलोचोटि या दोस्रो?
होइन, यो त हामी धेरै पटक यो बाटो हिँडिसक्यौँ र यो देखिएको, तर यो के थियो भने यो खास गरी यो जङ्गलै थियो होइन, जङ्गलै देखिन्थ्यो।
जस्तै हो
तर अहिले यो बनाउँदै गरेको देखिन्छ पार्क जस्तो अहिले यहाँ सुन्यो। यो पार्क बन्दा अझै रौनक आउँछ यहाँ होइन। यो पहिला चाहिँ अब यो जङ्गली थियो, यो अब बनाइएको चाहिँ गर्दाखेरि खोलाको बगर जस्तो देखिने, तर अहिले यहाँ हेर्दाखेरि तपाईँ यहाँ जग्गाहरू देखिन्छ, त्यसले गर्दा पनि राम्रो भएको छ अहिले।
ओहो। जस्तै पहिला चाहिँ तपाईँ अब हिँडिराख्नु भएको यो बाटो भनौँ न होइन, पहिला चाहिँ जङ्गल थियो भनेदेखि अहिले चाहिँ एउटा अचम्मको एउटा ढुङ्गे पार्क बन्दैछ भनौँ न, ढुङ्गे कला पार्क निर्माण हुँदै गर्दाखेरि तपाईँले कसरी हेर्नुभएको छ यो ठाउँलाई?
होइन, अब निर्माण कुनै पनि भौतिक संरचनाहरू निर्माण हुनु आफैमा पनि एउटा चाहिँ देशको विकास हुनु हो होइन।
हो।
अब देशको विकास हुनु नराम्रो त होइन कसैको लागि होइन।
हो हो
देश ठाउँ स्थानहरूको विकास हुनु आफैमा राम्रो छ। अब हुन त यो सहर आफैमा पनि विकसित नै हुन्छ कुनै पनि सहर विकसित नभई सहर बन्दैन।
हो हो पक्कै पक्कै।
र अलिकति गाउँ एरियातिर जस्तो सहरभित्रका पनि गाउँहरू छ, त्यो चाहिँ अहिले चाहिँ विकसित भइराखेको अवस्थाहरू छ धरानको कन्टेन्ट हेऱ्यो भने।
हो।
र अरू पनि ठाउँहरू चाहिँ यसरी विकसित हुनुपर्छ भन्ने सबैको सोचाइ चाहिँ हुनुपर्छ यो कुराहरूमा।
हो
र अहिले जुन खास गरी पहिला यो कृष्ण दाईको हाम्रो कृषि फार्म अगाडि अलिकति माथितिर गयो भने हो, त्यो चाहिँ पहिला चाहिँ हामी आएर यसो कृषिको लागि चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरूमा जान्थ्यौँ, हेर्थ्यौँ।
हो माथि छ। ए
र अहिले त्यही बाटोमा ठ्याक्कै बाटोमै परेकोले हामी यहाँ पनि देख्न सक्छौँ। अब त्यो कतिपय मान्छेहरू त्यो कृषि तरकारी खोज्नकै लागि त्यहाँ जाँदा त्यो बाटोमा त देखिन्छ।
ओहो हो पक्कै।
यसले गर्दा पनि यो एउटा खालको थप रौनक यहाँ थपिन्छ यो बनिसकेपछि। अब यसको कन्सेप्ट के छ, कसरी बनाउँछ, कसरी जाने, कसले बनाउने भन्ने कुराहरू थप त्यो प्रष्ट भएपछि अझै मान्छेहरूलाई प्रचार प्रसार चाहिन्छ।
पक्कै पक्कै। ओहो
यो कुनै पनि पार्क होइन, पुल पुलेसा जेसुकै भने पनि त्यसलाई पर्यटकसँग जोडिन सक्नु पर्यो के, आर्थिक आम्दानीसँग जोडिन सक्नु पर्यो र त्यो चाहिँ विकाससँग जोडिन सक्नु पर्यो।
ओहो हो
अनि त्यसै गर्यो भने आफैमा पनि एउटा राम्रो प्रतिफल पनि दिन्छ।
पक्कै। र त्यसै गरी कस्तो लाग्यो त तपाईँलाई आज ट्याक्कै होइन, अब पहिला र अहिलेमा चाहिँ जस्तो ट्याक्कै अहिले आउँदा यसरी मजाको होइन ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू यो खोलाकै ढुङ्गाहरूलाई लिएर राखेको होइन, पक्कै पनि चिटिक्कैको छ हेर्दाखेरि। अब झन् यहाँ अब नक्साहरू कोरिँदा झनै चिटिक्कै होला भनेपछि अहिले चाहिँ फाइनली कस्तो लागिरहेछ तपाईँलाई?
होइन, यो अब यो बनिसके पछाडि बन्नुभन्दा अगाडि भन्छ नि, तपाईँ जस्तो तपाईँ यही भिडियो खिच्दाखेरि एडिट गरेर तपाईँले बनाउने भिडियो र पछि अगाडि रफमा बनेको भिडियो फरक हुन्छ नि।
हो
हो त्यस्तै अब यो कन्सेप्ट छ, यो जुन बनिराखेको छ, यो आफैमा पनि ढुङ्गाभित्र कला, एउटा कलाकारले कुद्ने कलाले गर्दा आफैमा पनि एउटा रौनकता छान्छ।
ओहो
जुनसुकै क्षेत्रको कला भनेको कलै हुन्छ।
ओहो
त्यो कला जब आफूभित्र निखारिसके पछाडि त्यसलाई देखिने ठाउँ चाहिँ चम्किलो हुन्छ।
पक्कै।
अब यो अहिले पनि उहाँ दाइहरूले जुन गरिराख्नु भएको छ नि, यसो हेर्दाखेरि होइन, अहिले पहिला यसो हेऱ्यो सामान्य ढुङ्गा, त्यसलाई चाहिँ अलिकति म्यानेज गर्दाखेरि कति राम्रो देखिन्छ।
निकै राम्रो देखाएको छ।
र पार्क पनि त्यस्तै हो।
हो, जस्तै अझै यो ठाउँलाई चाहिँ के गर्दाखेरि अझै राम्रो होला जस्तो तपाईँलाई चाहिँ लाग्छ, लागेको तपाईँलाई केही?
यसलाई अब राम्रो भन्दा नि हेर्नु, एउटा कुरो कस्तो हुन्छ भने जुनसुकै ठाउँको पनि भौतिक पूर्वाधारहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ। जबसम्म भौतिक पूर्वाधार व्यवस्थापन गरिँदैन, जतिसुकै जे बनाए पनि त्यसले अर्थ राख्दैन क्या।
हो हो सही।
त्यसको संरचना कस्तो छ, त्यहाँ सहजै मान्छेहरू जान सक्छ सक्दैन, ती मान्छेहरूले त्यहाँ के के सुविधाहरू पाउन सक्छन् होइन, त्यहाँ गइसके पछाडिका उसले के के त्यहाँबाट लिन सक्छन् भन्ने जुन हुन्छ नि, पर्यटकको हिसाबमा होस् अथवा यहाँको स्थानीय लोकलको हिसाबमा होस्, जुनसुकै व्यक्तिको हिसाबमा ती चिजहरूलाई तपाईँ इन्डिया भारतको कुरा गर्नुहुन्छ नि, हरेक क्षेत्रमा जानु, तपाईँ मन्दिरमा जानुहोस् अथवा पार्कहरूमा जानुहोस्, त्यहाँको सिस्टमै बेग्लै छ क्या।
हो हो पक्कै लिन सक्छन्। हो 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 हो
व्यवस्थापन यति चुस्त दुरुस्त छ, व्यवस्थापन यति राम्रो, तर त्यहाँ चाहिँ हामीलाई के भन्छ, जति पैसा लिए पनि हामी तिरेर जान सक्छौँ क्या। मान्छे त्यो पैसामा लोभ गर्दैन, तर के भने त्यो चिज हेर्ने लायक चाहिँ हुनु पर्यो कि ओहो यहाँ छिरौँ न, यहाँ हेरौँ न, यहाँ हेरौँ भन्ने टाइपले हुनु पर्यो क्या।
हो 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 सही सही।
अब यहाँ के हुन्छ भने हाम्रो कतिपय नेपालको कन्टेक्स्टमा के देखिन्छ भने त्यो आर्थिक अभावले पनि हुन सक्ला, र काम गराए अलिकति कमजोर भएर पनि हुन सक्ला होइन।
फरक।
त्यसले के देखिन्छ भने गरो गरो अनि त्यसलाई थालिङ्ग जस्तो देखियो क्या, त्यो लाग्दैन।
हो पक्कै।
अब पहिलो सबै जुनसुकै भौतिक निर्माण गर्नुभन्दा अगाडि के सोच्नुपर्छ भने बाटोघाटो चाहिँ क्लियर हुनुपर्छ।
गाडी पनि जान सक्नु पऱ्यो, मान्छे पनि जान सक्नु पऱ्यो, हिँडेर पनि जान सक्नु पऱ्यो, हिँडेर जाँदा पनि उसलाई चाहिँ कुनै अप्ठ्यारो नहुने त्यो वातावरण बनाउन सक्यो भने जुनसुकै ठाउँमा राम्रो विकास हुन्छ, राम्रो आम्दानीका स्रोतहरू हुन सक्छ क्या।
ओहो। पक्कै। सो एकदम धन्यवाद तपाईँलाई जानकारीको लागि।
हुन्छ।
र दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 4को यो खैरेनीटारमै छौँ र अहिले चाहिँ हाम्रो पत्रकार गोपाल सरसँग हाम्रो थोरै कुराकानी भयो। जस्तै यो कस्तो थियो यो ठाउँ पहिला र अहिले कस्तो हुँदैछ भन्ने विषयमै, किनभने गोपाल सरहरू चाहिँ पहिला यो माथि कृषि फार्म छ र त्यो त्यहाँसम्म जाँदाखेरि चाहिँ यो बाटो हिँडिराख्नुहुन्थ्यो अरे र पहिला चाहिँ यहाँ एकदमै जङ्गलै थियो भनेर भन्नुभयो र जङ्गल पक्कै थियो, हामीले पनि देखेका हौँ। र अहिले चाहिँ यति राम्रो हुँदैछ, यति राम्रो हुँदै गर्दा अझै यसलाई राम्रो बनाउनुको लागि के गर्नुपर्छ त, कस्तो हुनुपर्छ भन्ने विषयमा सबै जानकारी दिनुभएको छ। सो उहाँ सरलाई धेरै धेरै धन्यवाद दिँदै, हाम्रो भैरव दालाई पनि धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा पनि लेखिदिनुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।